कार्यकाल सफल हुन सकोस्। हामी सबैले उहाँलाई ताली बजाएर सम्मान गर्दछौँ।
एकदम।
अब एउटा हामी यो समितिमा हाम्रो युवाहरूको ग्रुपमा को को हुनुहुन्छ अरू मलाई सहयोग गरिदिनुहोस् ल। सचिव हाम्रो आउनुहोस् सचिव भाइ, तपाईँलाई पनि धेरै स्वागत छ।
ठ्याक्कै त्यो उयोहरू भन्नुहोस् त, आउनुहोस् ल, आउनुहोस्।
तपाईँको कार्यकाल अलिकति राम्रो भएर जाओस्। तपाईँको बुवा पनि यहीँ हुनुहुन्छ, तपाईँ आफै पनि युवा हुनुहुन्छ, होइन? तपाईँलाई धेरै धेरै बधाई। बधाई अलिअलि फुल दिन्छु है।
धन्यवाद, बधाई छ बाबु।
ल
यो पार्कको राम्रो संरक्षण गर्न मद्दत पुगोस् यो क्लबले।
आउनुहोस् आउनुहोस्।
अब
उहाँ कार्य समितिमा को को हुनुहुन्छ आउनु होला है।
हजुर, यहाँ उपाध्यक्षज्यू।
धन्यवाद तपाईँलाई। हामीले पार्कमा यसको प्रगतिमा थप उत्साही थपिनेछ।
आउनुहोस्।
उपाध्यक्षज्यू।
अरू
अरू को को हुनुहुन्छ? मलाई जोड्ने त तपाईँ त।
धन्यवाद बाबुलाई, साह्रै समाजले साह्रै पहिलोदेखि अगुवाई गरेर आएको आशा हुन्छ। चिरपरिचय भाइ भतिजा।
बालाजी।
ठिक छ। धन्यवाद है। धन्यवाद छ। यो पिस पार्कमा तपाईँहरूको ठुलो योगदान। कति सदस्य थियौँ। धन्यवाद बाबुलाई।
गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठुलो आनन्द छ। तपाईँहरूलाई तपाईँको कार्यकाल राम्रोसँग सम्पन्न होस्, ऐतिहासिक हुन सकोस्। म सबैजनालाई यो एउटा उपहार दिन्छु, स्वीकार गर्नु होला। आएर ठाउँ ठाउँमा बस्ने ठाउँ बनाइदिएर चारतिरबाट पानीको फोहोराहरू बनाइदियो, म्युजिक बजेपछि फिल त्यस्तो बनाइदियो कि भोलि पर्सि बुढेसकालमा कहाँ जाउँ कहाँ जाउँ गर्दा गर्दा लौ न त त्यहाँ जाउँ भन्ने लागोस् भन्ने हिसाबले यसको अलिकति हजुरहरूको साथ सहयोगमा भन्ने लागेको छ। आज अब यतिको उपस्थितिमा दुईवटा काम हामीले गरौँ। तपाईँहरूमध्ये जो कोहीले पनि म गर्छु, म समय दिन्छु अथवा मेरो के सहभागिता रहन्छ भन्ने भयो भने हामीलाई सजिलो। हामीलाई तत्कालै भने भोलिबाटै दुईवटा काम गर्नुपर्ने छ। हामीले त्यो डुङ्गा अहिले भैरो रूपमा बनाउँदो रहेछ, फाइबरको डुङ्गा हुन्छ। हामीले अहिले राखेको त ऱ्याफ्टिङवाला डुङ्गा छ, त्यसको लागि मान्छे राख्नै पर्छ। अलिक बलियो मान्छे चाहिँदो रहेछ त्यसलाई खियाउनलाई। तर अब बनाउने डुङ्गा भनेको त्यो चलाउने मान्छे नभए पनि फरक नपर्ने, यसो बस्ने, यसो खुट्टाले चलाउने, जसले पनि यसो मोड्दाखेरि सजिलैसँग त्यो फन्को लगाएर आउँ भन्ने खालको पाइडल खालको बोटिङहरू हामीले बनाउन सक्दो रहेछौँ। त्यो हामीसँग छँदैछ, जाने हेर्ने, स्याम्पल हेर्ने, अनि त्यो निर्माण बजार समितिको बिचमा त स्याम्पल ल्याएर देखाउने र यतिको गरौँ न त, त्यसको पनि आकार आकार हुन्छ। कोही हाँस जस्तो हुने, कोही मयुरको जस्तो हुने, कोही हात्ती जस्तो हुने हुन्छ, त्यो विभिन्न प्रकृतिको हुन्छ। त्यसमध्ये कुन गर्ने, हेर्दाखेरि धेरै उच्छृङ्खल पनि नलागोस्, शोभनीय पनि होस्, चलाउन पनि सकियोस्।
यहाँ उपस्थित हुनुहुने पिस पार्कको संस्थापक सदस्यज्यूहरू, विशेष त म अलि ढिलो पनि आइपुगेँ, त्यति धेरै जानकारी के के गफ भयो, के के कुराहरू भयो त्यो कुरा मैले आफूलाई चिन्ता गर्न सकिनँ। यद्यपि पिस पार्ककै सम्बन्धमा गफ छलफलहरू चलेको होला, पिस पार्कको स्वामित्व र पिस पार्ककै सञ्चालनकै विषयमा चलेको होला भन्ने लागेको छ। पिस पार्क निर्माण हामीले 2071-72बाटै यसको गर्भमा राखेर 73 सालबाट हामीले यसलाई एउटा औपचारिक रूपमा सुरुवात गर्ने ढङ्गले हामीले सुरुवात गरेको हो। सुरुवाती दिनहरूमा पिस पार्क सञ्चालन गर्ने कुरा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको माउन्ट आबु हेरेर आइसकेपछि नेपालमा पनि केही गरौँ, विशेष गरी लाखौँ करोडौँ रुपियाँ जुन धार्मिक पर्यटनको रूपमा विदेश गइराखेको छ त्यो पैसालाई पनि केही मात्रामा रोकौँ र ज्येष्ठ नागरिकहरूको एउटा मैत्री पार्क पनि निर्माण गरौँ, ध्यान योग साधनासँग जोड्न सकियोस्।
र यसलाई शान्त बनाउन सकियोस् भन्ने अभिप्रायले हामीले मनहरी गाउँपालिकाको विशेष गरी मकवानपुर जिल्लामा निर्माण गर्ने भन्ने यसको सन्दर्भ थियो। हामीले पदमपोखरी, राजदेवी, हटिया लगायत थुप्रै ठाउँमा जग्गा हेरिसकेपछि हामीले पिस पार्क मनहरीको क्षेत्रलाई सबभन्दा उपयुक्त र काम गर्न सहज भएको वातावरण महसुस गरेर सबै राजनीतिक दलको विशेष गरी एकराज दाई, रामहरि दाई र यसमा पनि सबभन्दा धेरै वन समितिका अध्यक्ष हाम्रो तत्कालीन अध्यक्ष नारायण उप्रेतीको विशेष पहल र एकदम धेरै ठुलो सहयोगमा हामीले यो पिस पार्क चाहिँ गर्न गयौँ। र पिस पार्क सिम्पानी देवकोट सामुदायिक वन उपभोक्ता समितिले 12 बिघा जग्गा उपलब्ध गराउने भन्ने निर्णय भएपछि हामीले शुभारम्भ गरेको।